हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my channel. It's me Bimal Gurung. आज चाहिँ मैले नयाँ भ्लग लिएर आएको छु। नयाँ भ्लग चाहिँ आज के रहेको छ भने ढिँडो, किनिमा अनि मुला अनि गोलभेडा र के को भन्ने छोपको अचार छ। आज चाहिँ म गाउँले तरिकाले खान जाँदैछु, एकदम टिपिकल गाउँले तरिकाले यो चाहिँ। अनि अब म यहाँ घिउ लाउँछु थोरै, ढेँडो सेलाइसक्यो यार आज पनि। थोरै म यहाँ घिउ लाउँछु ल। घिउ चाहिँ देख्छ कि देख्दैन अब। फेरि यो ढेँडो चाहिँ सेलायो भने मिठो हुँदैन। को कसलाई मनपर्छ, को कसलाई मन फेरि यो ढेँडो चाहिँ सेलायो भने मिठो हुँदैन। को कसलाई मनपर्छ, को कसलाई मन पर्दैन है। मलाई चाहिँ एकदम मेरो चाहिँ फेभरेट हो यो चाहिँ एकदम। अब म चाहिँ खान गइसकेँ, खान थालेँ अब मैले चाहिँ। म फेरि अरूले जस्तो त ठुल्ठुलो गाँस चाहिँ खान सक्दिनँ, सानो सानो गाँस खाने हो मैले। यस्तो खाँदाखेरि चाहिँ यो किनिमा यसरी खाँदाखेरि चाहिँ गाउँघरतिरको याद आउँछ, पहिला बच्चामा खाएको यसरी नै खाइन्थ्यो। यो चाहिँ डल्ले मुला हो, सोलुकै। कोदो पनि सोलुकै हो। जुन ढिँडो छ नि, ढिँडो बन्छ नि कोदोबाट, यो पनि सोलुकै हो। अलि यो चाहिँ सेलाएछ, सेलाएपछि चाहिँ यस्तो साह्रो हुन्छ, देखिएको छ नि, योपट्टि साह्रो, योपट्टि नरम भइसक्यो नि। यसलाई चाहिँ यसरी साह्रोलाई चाहिँ भित्र पार्ने अनि नरमलाई बाहिर छोप्ने, अनि चाहिँ घाँटी घोच्दैन। त्यसपछि अनि सुलुक सुलुक मिल्ने, यसरी घिउमा थोरै डोब्ने, सुलुक्कै सुलुक्कै। यसमा चाहिँ अरू भातहरू के के पनि राख्न सकिन्छ, तर मैले चाहिँ अब गाउँकै तरिकाले खाउँ न आज चाहिँ भनेर रेडी बनाएँ। सधैँ मेरो चाहिँ अब के मिल्दैन मिल्दैन है, आफूलाई अब खासै आउँदैन चलाउनु पनि यता उता गर्नु। अनि ढेँडो पकाएको अघि नै अहिले फेरि सेलाएर कक्रक्क भइसक्यो। घिउ चाहिँ पोखिसकेको छ उतापट्टि हेर। एक चाहिँ अब यहाँ चटनीमा चोबेर खाउँ है त, छुट्टै स्वाद आउँछ। मुखमा अघि पानी आइसक्यो। यसमा चाहिँ अघि एक ढेरी राङ्गे लगाएको डल्लै सुकेको। त्यत्रो लगाउँदा पनि अलिक खासै पिरो चाहिँ भइन्छ, ठिक्क भएछ।
जे होस् मुखले धान्न सक्ने भएछ। यो खोर्सानी चाहिँ ओरिजिनल राङ्गेमा चाहिँ झन् सही हुन्थ्यो। अहिले बेमौसम सिजन नभएकोले पाएन, ल्याइन। घिउ मिल सबै पोख्यो यार, मिलाउनै सकिनँ आज। यसमा चाहिँ अचारहरू हुन्छ नि, अचारहरू चाहिँ गलाएको खान्छ मान्छेहरूले, तर मलाई चाहिँ गलाएको चाहिँ मन पर्दैन। यस्तो फ्रेस फ्रेस ताजा बनाएको मतलब ठिक लाग्छ। गलाएको चाहिँ अमिलो, अर्कै खालको अमिलो हुन्छ नि त, खान सक्दैन म त्यो। घिउ सबै पोख्यो। मैले चाहिँ जति फेरि भिडियो लगाइरहेको छ तब मेरो फेरि भ्युज चाहिँ खस्किरहेछ क्या, तल तल आइरहेछ, किन हो होइन, त्यो चाहिँ थाहा भएन मलाई। त्यो एउटा दाइले खानुहुन्थ्यो यार, यत्रो यत्रो घाँस लगभग लगभग यत्रो यत्रै खाइसक्छ होला, सर्लक सर्लक पार्छ होला यार। म चाहिँ सक्दैन यत्रो चाहिँ, यसलाई म 2-3 घाँस बनाउँछु होला। आहा, क्या मजा आयो यार। यति खाएपछि त अब ड्याम। बिहान पनि किनेमा र ढेँडो खाएको, बिहानै भिडियो बनाउँ बनाउँ लागेको थियो, अलि ढिलो भयो अनि बनाउन पाइनँ।
मैले चाहिँ खाइसकेँ, तपाईँले हेरेर चित्त बुझाउनु भयो होला। तपाईँहरू पनि खानुहोस् यसरी नै बनाएर। Thank you for watching. जसले यहाँसम्म हेरिदिनु भयो राम्रोसँग लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु, लास्टमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। बाई बाई, पिस। आजको लागि यति नै।